आजको वर्तमान सरकार चाहिँ राष्ट्र र राज्यको हितमा नभएर उहाँहरू केवल आफ्नो पार्टीलाई कसरी राम्रो हुन्छ, आफ्नो पार्टीलाई फाइदा पुर्याउने काम मात्रै उहाँले गर्दैछ। कसको घर कहाँ बनाएको रहेछ हाम्रो नेताहरूले, हामी पनि त्यो हामीलाई पनि जान्ने इच्छा भयो, विपक्षले चोरे मात्रै भन्छ, हामीलाई बताइदियो भनेर उफ्री उफ्री भाषण गर्दै थियो एकजना नेता, उसकै घर हो। जुन चाहिँ त्यहाँनिर जोरथाङमा ट्याक्सी गाडी राखिने स्ट्यान्ड थियो, त्यो पनि सरकारले बेचिसक्यो, त्यो पनि आज प्राइभेटलाई सरकारले बेच्यो। खालि भव्य प्रोग्राममा छ, करोडौँ रुपियाँ खालि प्रोग्राममा सक्नु छ, त्यहाँदेखि अन्य केही पनि छैन, खालि मनोरञ्जन गर्नु छ अनि सिक्किम लुट्नु छ। र हजारौँ इम्प्लोइहरूले नोकरी गरेको 3 महिना भइसक्यो, अघि उहाँहरूको रेगुलर गरेको 3 महिना हुँदाखेरि पनि धेरैजना रेगुलर गरेको इम्प्लोइले पनि तलब पाएको छैन। तर उहाँहरूलाई मन परेको अफिसर्सलाई, मन परेको आफ्नो मान्छेहरूलाई चाहिँ एक्सटेन्सन दिएर, रिसर्भिस दिएर, रिअपोइन्ट गरेर करोडौँ रुपियाँ पैसा सरकारले सक्दैछ। र उहाँहरूले दिएको एक्सटेन्सनमा, अफिसर्स ऱ्याङ्कमा मात्रै दिएको एक्सटेन्सनमा मात्रै वर्षमा 100 करोडभन्दाखेरि ज्यादा सरकारको खर्च हुँदैछ, जुन चाहिँ पैसाले आज सिक्किममा धेरै बेरोजगारी समस्या समाधान गर्न सक्छौँ। र यस विषयमा जनताको ध्यान आकर्षण गर्न पनि हामीले धरना गरेका हौँ। र हाम्रो विपक्ष पार्टीको हामीले धर्म हामी पुरा गर्दैछौँ। हामीले सरकारले जहाँनिर सरकारले गलत कुराहरू गर्दै जाँदैछ, राज्यलाई ठुलो नोक्सानी हुन्छ, त्यसमा जनताको ध्यान पनि आकर्षण गर्ने र सरकारलाई पनि भन्ने काम हामी गरिरहेका छौँ। र सरकारलाई उहाँहरूलाई मनमानी गर्नको निम्ति पदमा पुर्याएको होइन, उहाँहरूलाई जे मन पऱ्यो त्यो काम गर्नको निम्ति होइन, जनतालाई जे कुरा आवश्यकता छ, जनतालाई के गर्नुपर्छ त्यो राष्ट्र र राज्यको हितमा सरकारले काम गर्नुपर्छ। तर आजको वर्तमान सरकार चाहिँ राष्ट्र र राज्यको हितमा नभएर उहाँहरू केवल आफ्नो पार्टीलाई कसरी राम्रो हुन्छ, आफ्नो पार्टीलाई फाइदा पुर्याउने काम मात्रै उहाँहरूले गर्दैछ। यस कारणले गर्दाखेरि यो विषयमा सिक्किमे जनता, सम्पूर्ण सिक्किमे अति नै सजग र सचेत रहनु जरुरी छ। सिक्किमको वर्तमान अवस्थासँग चिन्तित छौँ र त्यही चिन्ता हाम्रो सुर्ता यो धरना मार्फत हामी सिक्किमलाई दर्शाएकौँ, बताएकौँ। 1.5 वर्ष अगाडि एउटा गाउँमा गएको थिएँ, अनि गाउँमा गएको थिएँ। गाउँमा जाँदाखेरि वल्लो गाउँबाट पल्लो गाउँमा यति ठुलो एउटा भव्य घर देखेँ। अनि मैले त्यो गाउँलेलाई सोधेँ, ठुलो भव्य एउटा बिल्डिङ बनिएको रहेछ घर, सेतो घर एकदम। अनि मैले गाउँलेलाई सोधेँ, त्यो के को अफिस बनाएको, सरकारी बिडिओ अफिस हो भनेर मैले एकजना गाउँलेलाई त्यहाँ गाउँलाई सोधेँ। सोद्धाखेरि भन्नुभयो, क्या त्यो बिडिओ अफिस होइन नि भन्नुभयो, के हो त्यत्रो ठुलो भनेको त, होइन फल्ना नेताको घर हो भन्नु, फल्ना नेताको घर हो। म छक्कै परेँ। म त्यहाँनिर धेरै बेरसम्म मैले त्यहाँबाट वल्लो गाउँबाट त्यो पल्लो गाउँ त्यो नेताको घर हेरिबसेँ, धेरै बेरसम्म मैले हेरेँ। मनमा नै मैले सोचेँ, हिजो त्यही मान्छे कराउँदै थियो भ्रष्टाचार भयो, ठुल्ठुलो भवन ठुल्ठुलो घर बनाएर लुट्यो, सिक्किम चोर्यो, बर्बाद गर्यो भनेर सरकारमा आए पछाडि चाहिँ वल्लो गाउँबाट पल्लो गाउँ हेर्दाखेरि यति सबभन्दा ठुलो भव्य घर उहाँकै देखेँ, उहाँले निर्माण गरेछ। अनि कहिले बनाएको भनेको म 1.5 वर्ष अगाडि गएको, उहाँले सरकार आएको 2 वर्षभित्रमा बनाइसकेको भन्दै थियो। 19मा उहाँहरूको सरकार आएको, 2021मा त घर बनाइसकेको, 2 सालभित्रमा। कोभिडको टाइममा पनि उहाँको घर त त्यहाँ रोकिएन रहेछ, कन्टिन्यू कन्स्ट्रक्सन भइबसेछ। अनि त्यहाँनिर अघि घर बनिएको थियो। अनि को नेता भन्नुहुन्छ भने त्यही नेता अस्ति भाषण गर्दै थियो, कसको होटल कहाँ बनाएको रहेछ हामीलाई विपक्षले बताइदियो, हामी पनि हेर्नु पर्यो। हगि कसको घर कहाँ बनाएको रहेछ हाम्रो नेताहरूले, हामी पनि त्यो हामीलाई पनि जान्ने इच्छा भयो, विपक्षले चोरे मात्रै भन्छ, हामीलाई बताइदियो भनेर उफ्री उफ्री भाषण गर्दै थियो एकजना नेता, उसकै घर हो। केही दिन अगाडि जानकारी आएको छ, जोरथाङमा भएको त्यहाँनिर स्ट्यान्ड अघि जुन चाहिँ त्यहाँनिर जोरथाङमा ट्याक्सी गाडी राखिने स्ट्यान्ड थियो, त्यो पनि सरकारले बेचिसक्यो, त्यो पनि आज प्राइभेटलाई सरकारले बेच्यो। अनि विभिन्न वेज एन्ड मिन्स उपायहरू खोजेर भएको सरकारी सम्पत्तिहरू, सरकारको नाममा भएको सम्पत्ति कसरी अर्कोलाई बेचेर चाहिँ पैसा रुपियाँ कमाऊ भन्नेमा उहाँहरू सबैजना उहाँ लागि परेको छ। सरकारको मुखियादेखि 1 नम्बरदेखि लिएर जम्मै जम्मै तलसम्म जम्मै। अनि उहाँहरूको भनाइ नै छ, मुख्यमा 1 नम्बरदेखि के भनाइ छ, ल कमाइहाल है, खालि कमाइहाल। उहाँको मुखमा कार्यकर्ता भेट्दाखेरि चाहिँ मौका दिएको छ, कमाइहाल बाहेक केही पनि छैन। खालि भव्य प्रोग्राममा छ, करोडौँ रुपियाँ खालि प्रोग्राममा सक्नु छ, त्यहाँदेखि अन्य केही पनि छैन, खालि मनोरञ्जन गर्नु छ अनि सिक्किम लुट्नु छ। र जोरथाङको त्यो जोरथाङको हार्टमा मुटु हो त्यहाँको, अघि त्यहाँको आज स्ट्यान्ड पनि प्लाजा पनि बेचिसकेको खबर आएको छ।
अनि सबै नै सक्दैछ। यस कारणले गर्दाखेरि सिक्किमे जनता सचेत रहने, सजग रहने, अनि जनता सचेत भएन भने भोलि सबै कुरो नै नेताले, तपाईँले बनाएको पार्टी, तपाईँले भोट दिएको नेताले सब कुरो बेचिसकेपछि सिक्किम सक्यो भनेर पछि रुएर कराएर केही पनि हुनेवाला छैन। अझै समय छ, तपाईँ सबजना सचेत बस्ने आह्वान गर्दै हामी तपाईँको साथमा छौँ। हामी तपाईँहरूको हक अधिकारको लागि हामी लड्नको निम्ति कुनै पनि बाधाहरू पनि है हामी पार गरेर अगाडि जान तयार छौँ। तपाईँको साथको आवश्यकता छ। तपाईँहरूले साँच्चै सिक्किमलाई सिक्किमेले माया गर्छ भने अब सिक्किमप्रति सोच्ने समय आएको छ।